तपाईँहरूले आज यस्तो कथा घटना देखाइदिनु भयो नि, जति पनि हुनुहुन्थ्यो सबै इमोसनल हुनुभयो क्या, हामी पनि इमोसनल भयौँ र हामीले नसोचेको कथा।
यो के पनि भइदिन्छ भन्दाखेरि तपाईँहरूलाई हामीले यो फिल्म हो भनेर देखाइदिएको भए त्यति इमोसनल हुनुहुन्न थियो होला, बट एउटा मान्छेले, एउटा महिलाले छोरी भएको कारण यति धेरै भोग्नु पर्यो भनेर यो रियालिटी भएर चाहिँ सबैको मन छोएको होला जस्तो लाग्छ मलाई।
ओके, अब तपाईँको आज एक प्रकार भन्ने डेब्यू होइन, आज त अस्ति त हामीले गीत हेरेका थियौँ, आज अभिनय नै हेर्न पायौँ होइन, कस्तो भयो आफ्नै पर्दामा हेर्दा र आफ्नो परिवार पुरै आउनुभएको छ होइन, के भन्नुभयो तपाईँको आज अभिनय हेरिसकेपछि?
हजुर हजुर। धेरैजनाले चाहिँ मेरो फ्यामिली मेम्बर्सहरूले चाहिँ धेरैजनाले चाहिँ के विस गरिदिनु भयो भने तिमीहरूको जोडी राम्रो छ, तिमीहरू मुभीमा आऊ भनेर भनिदिनु भयो होइन। बट अब हाम्रो कमिटमेन्ट, अब अस्ट्रेलियामा पनि कमिटमेन्ट छ होइन, हाम्रो आफ्नो आफ्नो प्रोफेसन छ जसलाई हामीले कन्टिन्यू दिनैपर्छ। मुभीको लागि चाहिँ हामीले प्लान छैन अहिलेको लागि, अब हामी छौँ हामी रहौँ होइन, तर मोर देन हाम्रो एक्टिङ, मोर देन हाम्रो यहाँ हाम्रो अभिनय, हाम्रो प्रोडक्सनभन्दा पनि धेरैजनाहरूले चाहिँ यो ओभरअल स्टोरीलाई मन पराइदिनु भयो। जतिजनालाई सोधेँ कस्तो लाग्यो भन्दा उहाँहरूले कतिजना मोस्टको रियाक्सन चाहिँ मैले त आँसु आयो भन्ने भयो होइन। मेरो लागि चाहिँ त्यो नै सक्सेस हो।
या
आर्यनजीलाई चाहिँ कस्तो लाग्यो आफूलाई पर्दामा हेर्दाखेरि होइन, र त्यहाँ अब यस्तो एउटा जनतामाथि यस्तो घटना कस्तो लाग्यो आफूलाई त्यहाँ हेर्दाखेरि कस्तो लाग्यो?
आफूलाई हेर्दा भन्दाखेरि पनि त्यो स्टोरी सुनेर देखेर चाहिँ एकदमै भावुक भइन्छ होइन। Back in Australia few months अगाडि, 7-8 महिना अगाडि यो प्लान गरेको हामीले, हामी छौँ यसरी गरौँ भनेर। यो गरेर अहिले यसको प्रिमियर भएको छ एउटा एपिसोड। अनि यसरी एपिसोड आफूलाई हेऱ्यो, भिक्टिम्सहरूको सुन्यो होइन, त्यो देख्दाखेरि चाहिँ एकदम इमोसनल पनि लाग्छ, प्राउड पनि हुन्छ, गर्व पनि महसुस हुन्छ, धेरै खुसी लाग्छ।
जस्तो अब एउटा तपाईँहरूले जुन एउटा प्लान गर्नुभएको थियो सुरुमा, एउटा जुन योजना बनाएर अस्ट्रेलियादेखि नेपाल आएर यति धेरै दुःख गरेर जुन गर्नुभएको थियो नि, आज पर्दामा हेर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ त्यो?
हजुर, पर्दामा हेर्दाखेरि आज मेरो ड्याडीले अब यो editor daddy, editing like first edit, final edit अनि हलमा बिफोर यहाँ देखाउने सबै गर्दा नि 9-10 चोटि हेर्दा पनि ड्याडीको आँसु आयो भनेपछि हाम्रो त पहिलोचोटि थियो होइन।
हो।
सो हाम्रो त अभियसली एकदमै मन छोएको छ। मलाई चाहिँ कस्तो भइरहेको छ भने कहिले सबैजनाले हेरिदियोस् होइन। अनि हजुरहरूलाई नि के भन्न चाहन्छु भने यो जस्ट एउटा एपिसोड हो, हामीसँग 6 मोर यस्तै एपिसोड छ, योभन्दा उसको धेरै माया लाग्छ, उसको भन्दा उसको बिचरा लाग्छ होइन। सो यो बस पिक्चर अभी के अरे बाँकी है मेरो दोस्त भनेर जस्तै हो।
बाँकी
जस्तो अब यो थोरै दर्शकहरूलाई पनि बताइदिनु, अब कहिलेदेखि आउँछ, भित्र त कुरा भयो होइन, तर अब अन्तर्वार्ताबाट धेरै दर्शकहरू थाहा पाउनुहुन्छ कहिलेदेखि हामीले केमा हेर्न पाउँछौँ।
हजुर
आज हामीले त हेऱ्यौँ, दर्शकहरू चाहिँ
हजुर। सो दर्शकहरूले चाहिँ भदौको 2 गतेदेखि every Sunday for 7 Sunday होइन, 7वटा शनिबार, सरी 7वटा आइतबार एभ्री विक हेर्न पाउनुहुन्छ। युट्युबमा चाहिँ OSR डिजिटलबाट आउँछ, टिभीहरूमा चाहिँ लाइक डिफ्रेन्ट टिभी च्यानल्सहरूबाट पनि आउँछ, त्यसको चाहिँ हाम्रो अझ कन्फर्मेसन चल्दैछ, we will see. तर धेरै मिडियम छ जहाँ चाहिँ हेर्नु पाउनुहुन्छ उहाँहरूले।
इङ्ग्लिस डेट चाहिँ अगस्त 17।
भदौ 2 गतेबाट चाहिँ दर्शकहरूले हेर्नु पाउनुहुन्छ यो मजाले घरमै बसेर फ्रीमा होइन।
हजुर हजुर, घरमै बसेर फ्रीमा हेर्न पाउनुहुन्छ।
ओके, आज जति पनि यहाँ आउनुभयो उहाँहरूको त तपाईँहरूले प्रतिक्रिया सुन्नुभयो होइन, अब 2 गते पनि अब धेरै त छैन नि त होइन, 1 महिना पनि छैन।
हजुर हजुर।
दर्शकबाट चाहिँ कस्तो आउला आज हेरिसकेपछि कस्तो आउला भन्ने अपेक्षा छ?
कस्तो आउला भन्दा नि कस्तो नआओस् भन्ने चाहिँ अपेक्षा छ। कस्तो नआओस् भन्दाखेरि यसको एक्टिङ कस्तो, यो पनि हिरो रे, यो पनि हिरोइन रे, के बनाएको होला यस्तो उस्तो, त्यो नआओस्। हाम्रो एक्टिङ, हाम्रो लुक्समा फोकस नभएर हामीले के देखाउन खोजेको छौँ, हामीले के बताउन खोजेको छौँ, हामीले के महसुस गराउन खोजेको छौँ बुझिदियोस् जस्तो लाग्छ मलाई।
कारण
एक्ज्याक्टली सेम थिङ होइन। अब यो भनेको एउटा सोसल सर्भिस गरेर हामीले एउटा यस्तो सोसल वर्क होइन, हाम्रो कामलाई हेरिदिने यसमा हामी छौँ भनेर चाहिँ सलिना र म उहाँहरूको लागि अन्डर प्रिभिलेज मान्छेहरूको लागि अगाडि बढेर हामी छौँ भनेको छौँ। दर्शकहरूले हेरेपछि पनि हामी पनि छौँ भनेर अगाडि आइदियो हुन्थ्यो जस्तो चाहिँ हुन्छ।
हामी पनि दर्शकलाई भन्न चाहन्छौँ कि अब यो उहाँहरूको यो डेब्यू हो होइन, यो डेब्यूमा उहाँहरूको अभिनयतिर नजानु होला, केही कमी कमजोरी पक्कै पनि हुन्छन् होइन, तर उहाँले देखाउन खोजेको कुरा के हो त्यो चाहिँ महत्त्वपूर्ण हो होइन।
हजुर हजुर
त्यसलाई चाहिँ ध्यान दिनु होला र अझ उहाँ जति पनि भिक्टिमहरू हुनुहुन्छ सहयोग गर्नु होला, मेन कुरा होइन।
हजुर
ओके, अब जस्तो यो सुटिङ गर्दाखेरिका जुन दुःखहरू थिए होइन, जस्तो हामी पनि गएका थियौँ होइन, धान रोप्दाखेरि यत्रो गर्दा, अब त्यो त अझै आउनै बाँकी छन् होइन।
हजुर हजुर हजुर
आज पर्दामा हेर्दा जस्तो त उहाँ भिक्टिम जो हुनुहुन्छ उहाँ स्वयं आउनुभएको थियो र उहाँ त्यहाँ यस्तो इमोसनल हुनुभयो, तपाईँ पनि इमोसनल हुनुभएको थियो होइन।
हजुर।
त्यति बेला के फिल भयो तपाईँ त्यस्तो इमोसनल?
मलाई चाहिँ म इमोसनल भएको कारण चाहिँ मैले के देखेँ भन्दाखेरि सुरुमा एपिसोड हेर्दाखेरि चाहिँ, किनभने मैले डबिङ गर्दा हाफ हेरिसकेको थिएँ, म स्क्रिप्ट राइटिङमा थिएँ, मैले एडिटिङमा थिएँ, म सबैमा थिएँ। सो मैले कम्प्लिटली एउटा हेर्न नपाए पनि मलाई जिस्ट थाहा थियो। अनि हेर्दाखेरि चाहिँ म अरूलाई के भइरहेछ होला भनेर मात्रै हेरिरहेको थिएँ। सो म इमोसनल, मैले त्यहाँ हेर्नुभन्दा नि बढी फोकसमा अरूको रियाक्सन हेरिरहेको थिएँ। हामी एकअर्कालाई लाइक we were talking होइन। बट जब म स्टेजमा आएँ त्यहाँनिर मैले ड्याडी रोएको देखेँ, दादा रोएको देखेँ, भाउजू रोएको देखेँ। अनि जब सुस्मिता पनि रोयो त्यसपछि चाहिँ कन्ट्रोल भएन कि, like I don't know what happened होइन। तर लाइक हामीलाई हेर्दा त त्यति ब्रेकडाउन भयो भने जसले आफ्नो स्टोरी आफ्नो पर्दामा हेर्दा उसलाई कस्तो भयो होला भनेर चाहिँ मलाई एकदमै इमोसनल भयो त्यो कारणले चाहिँ।
इमोसनल ब्रेकडाउन भयो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो आज उहाँ स्वयं हुनुहुन्छ त्यहाँ होइन, र उहाँकै कथा हामी त्यहाँ हेरिरहेका छौँ क्या, त्यति बेला कस्तो
अब यो कथा हेर्दा सुन्दाखेरि चाहिँ होइन, ओहो यस्तो पनि हुन्छ र, यो रियल लाइफ स्टोरी हो र जस्तो लाग्छ होइन। बट रियल लाइफमा होइन उहाँले भोग्नु भएको एउटा कथा भन्दा के भन्ने, रियल कथा हो होइन एक्ज्याक्टली।
रियली?
अनि यसरी अब पर्दामा उहाँले आफूले आफूलाई देख्नुभयो, उहाँ इमोसनल हुनुभयो। मैले वरिपरि हेरिरहेको थिएँ, मेरो फ्यामिली उसको फ्यामिली, हामी सबैजना नै भावुक भएको थियो, आँखाभरि आँसु थियो। उहाँ नरोए पनि सबैको आँखा चाहिँ रसाएकै थियो यो स्टोरी सुनेर।
अब तपाईँको दाइ सलुन बस्नेत हुनुहुन्छ होइन, उहाँ यत्रो लामो समयदेखि चलचित्र क्षेत्रमा हुनुहुन्छ, स्पेसली उहाँले चाहिँ के भन्नुभयो तपाईँलाई?
उहाँले मलाई अब पर्सनली अब because हामी सकिने बित्तिकै यहाँ आयौँ होइन, उहाँले मुखले शब्दमा चाहिँ मलाई पर्सनली केही भन्नुभएको थिएन। बट जब ऊ तल आउँदै थियो उसको आँखाभरि आँसु थियो क्या। सो त्यतिले नै मलाई धेरै भन्यो जस्तो लाग्छ मलाई।
भाउजूले चाहिँ के भन्नुभयो करिश्मा?
सेम विथ भाउजू, मैले भाउजूलाई चाहिँ सोध्न भएको थिएँ भाउजू कस्तो लाग्यो भनेर, अनि भाउजूको पुरै आँखा आँसु थियो होइन, बोल्नुपर्छ र मैले भन्नुभयो क्या। अन्त त्यसपछि त्यही हो मेरो लागि चाहिँ बिगेस्ट कम्प्लिमेन्ट, त्यही हो मेरो लागि चाहिँ।
अब बुबा निर्देशक हुनुभयो होइन, उहाँले चाहिँ के भन्नुभयो यत्रो समय चलचित्र क्षेत्रमा हुनुहुन्छ?
ड्याडी त हामी बरु कति टाइम्स कस्तो भइरहेको थियो भने यो कम्प्लिटली डिफ्रेन्ट कन्सेप्ट भयो होइन। स्टार्ट गर्दा हामी के गरिरहेछौँ कसो गरिरहेछौँ हामीलाई केही आइडिया थिएन। इभन हाम्रो ड्याडीहरूलाई पनि थाहा थिएन होइन। डिरेक्टर चाहिँ रामजी सर हो होइन, बट उहाँहरूलाई पनि थाहा थिएन। बट ड्याडी वाज कन्फिडेन्ट क्या, राम्रो हुन्छ, हामीले के भइरहेछ भने त चिन्ता नगर राम्रो हुन्छ भन्नुहुन्थ्यो होइन। लाइक त्यहाँ ठ्याक्कै एक्सपिरियन्स पनि देखिँदो रहेछ होइन। सो राम्रै भयो अहिलेसम्म हेर्दा।
या
तपाईँको ड्याडी मम्मी पनि आउनुभएको छ, के भन्नुभयो छोराको अभिनय देखेर सँगसँगै यस्तो कथा देख्दा चाहिँ?
हजुर, आउनुभएको छ। मेरो मम्मी बाबा दुवैजना इमोसनल भइसक्यो होइन, आएर ओहो बाबु कस्तो मन छोयो भन्ने लागेको थियो बट एकदमै खुसी लाग्छ मम्मी पापाले नि विटनेस गर्न पाइसकेछ मेरो काम होइन। यत्रो वर्ष अस्ट्रेलिया बसेर ब्याक आएर मान्छेहरूलाई हेल्प गरिरहेको छ, एउटा सामाजिक सञ्जालमा हामी छौँ लिएर आएको छ होइन। अनि यो देख्दाखेरि उहाँहरू पनि प्राउड भइसक्छ।
जस्तो यहाँ तपाईँहरूले अब त्यहाँभित्र पनि कुरा भएको थियो कि त्यहाँ जुन खाता नम्बर छ होइन उहाँकै राखिदिनु भएको छ, त्यहाँ अघि तपाईँकै अङ्कल अब जय भन्नुभयो, धेरैले हामीले सुन्छौँ पनि होइन, चन्दाको धन्दा गर्ने, आफ्नो नाममा पैसा उठाउने, भिक्टिमलाई नदिने होइन, तपाईँहरूले त्यही उहाँलाई नै गर्दै हुनुहुन्छ क्या, एकदम ठुलो कुरा हो नि त होइन।
हजुर हजुर हजुर, चन्दाको धन्दा। हजुर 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 हजुर।
यो सोच चाहिँ कसरी आयो, किन आफ्नै नाममा ल्याउने त्यो सोच चाहिँ आयो क्या होइन?
आफ्नो नाममा ल्याउने हाम्रो चाहिँ इनिसियल प्लान चाहिँ हाम्रो इनिसियल प्लान चाहिँ के थियो भन्दाखेरि दुईवटा ब्याङ्क एकाउन्ट बनाउने, एउटा सुस्मिताको, एउटा हामी दुईजनाको जोइन्ट एकाउन्ट बनाउने। जसले सुस्मितालाई सहयोग गर्न सक्नुहुन्छ सुस्मितालाई गर्नुहुन्छ, अनि जसले यस्तो अरू केसेस फाइन्ड गरोस् भनेर हामीलाई हेल्प गर्न चाहनुहुन्छ हामी त्यो बनाउने इनिसियल थियो। बट फेरि सोच्यौँ जस्ट because of few डोनेसनको लागि फेरि त्यो नेगेटिभ साइडमा जान्छ भनेर हामीले त्यो प्लानलाई चाहिँ क्यान्सल गरेर सुस्मिताको अकाउन्ट बनाएको हौँ होइन। सुस्मिताकोमा कति पैसा आउँछ हामीलाई पनि थाहा हुँदैन कि उसकोमा कति पैसा आयो, कति उसले चलायो, कति उसले झिक्यो, त्यो हामीलाई पनि आइडिया हुँदैन। सो त्यही हो त्यो मेन कुरा भनेको चाहिँ लाइक मिडल म्यानलाई हामीले चाहिँ हटाउन खोजेको हाम्रो गोल चाहिँ त्यही हो।
डिरेक्ट हेल्प।
अब हामीले जस्तो अब अझै छवटा बाँकी नै छ हेर्न होइन, हामीले अझै योभन्दा पनि अझै दुःख पाएको देख्न पाउँछौँ कि के छ?
हजुर पाउँछ,
दुःखको कुरा कम्पेयर गर्न मिल्दैन क्या होइन। अब कतिपयले डिफ्रेन्ट स्ट्रगल गरेर आउँछ, कतिपयको डिफ्रेन्ट स्ट्रगल हुन्छ होइन। कम्प्लिटली डिफ्रेन्ट स्टोरिजहरू छ अरू पनि होइन। अब कसैलाई यो कथा बढी छुला रे, कसैलाई अर्को कथा बढी छुला रे, हजुरलाई यो लाग्यो रे, मलाई अर्को लाग्यो रे भनेर त्यहाँ त्यो कम्पेयरै गर्न नमिल्ने दुःखहरू छ क्या।
तर सबै
तर सबैको चाहिँ मन छुन्छ।
हजुरको आँखा चाहिँ 100% रसाउँछ।
यस्तो छ, हाम्रो एउटा अब रेप भिक्टिम हुनुभयो, कतिजनालाई यो भनेको चाहिँ the reason हामीले यसलाई एपिसोड 1 बनाउनुको चाहिँ यो भनेको सबैले बुझिदिनुहुन्छ। अर्को एपिसोड चाहिँ ट्रान्सजेन्डरको, त्यो अब उहाँहरू रिलेटेड मान्छेले बुझ्न सक्नु, हामीले बुझ्न कोसिस गर्न सक्छौँ तर उहाँलाई बढी छुन्छ होइन। एउटा बुढी आमाको छ, यस्तै यस्तै स्टोरिजहरू छ, कम्प्लिटली डिफ्रेन्ट डिफ्रेन्ट स्टोरिज बनाएर हामीले 7वटा बनाएको छौँ। हेरौँ कस्तो प्रतिक्रिया हुन्छ।
तपाईँहरूले आज जुन कथा देखाउनु भयो होइन रियल, यसलाई त एउटा फिल्म बनाउँदा पनि हुन्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्यो होइन। यति धेरै छ उहाँको कि त्यो पुरै घटनामा एउटा फिल्म बनायो भने पनि एकदमै धेरै ठुलो ऊ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर,
त्यो सोच आउँछ कि छ कि छैन?
म चाहिँ त्यो सोच अहिलेसम्म चाहिँ छैन, फ्युचरमा चाहिँ हेरौँ होइन। तर यस्तो यो केसेस हुँदाखेरि म एकचोटि रक्षा नेपाल गएको थिएँ होइन, तपाईँले भनेको जस्तै मलाई पनि फिल भएको थियो क्या, तर तपाईँलाई एकजनाको भयो होइन, त्यहाँ 50जना केटीहरू थियो क्या, 50जनाको डिफ्रेन्ट डिफ्रेन्ट स्टोरी छ, फिल्मभन्दा कसैको पनि कम छैन। रियल लाइफमा यस्तो हुन्छ, तिम्रो घरमै यस्तो भएको, तिमीलाई यस्तो मान्छेले यस्तो गरेको भनेर होइन। It was so like हुन्छ नि, सो मलाई पनि हजुरलाई जस्तो फिल चाहिँ भएको छ, बट अहिलेको लागि चाहिँ अब हामी एपिसोडमै सीमित छौँ, अब हेरौँ फ्युचरमा के हुन्छ।
एकदमै हार्ट टचिङ थियो।
जस्तो आर्यनजीसँग हामीले अघिल्लोचोटि गीत रिलिजमा कुरा गर्दा चाहिँ उहाँले जुन दुःखको कुरा मैले सोधेको थिएँ त्यति बेला भन्नुभएको थियो कि तपाईँ हामीले पाएको दुःख या यो त केही पनि होइन, मैले यस्तो यस्तो देखेँ त अब कहिले कल्पना नगरेको त्यस्तो कुराहरू देखेँ भन्नुभयो होइन।
हजुर हजुर
आज हामीलाई त्यो बल्ल महसुस भयो क्या त्यो हेर्दाखेरि चाहिँ, जुन तपाईँले त्यति बेला भन्दाखेरि एउटा छुट्टै फिल भएको थियो होला, आज त्यो देख्न पाइयो।
हजुर,
अब बुझ्नुभयो, जस्तै अब हजुरले यो एपिसोड हेर्नुभयो नि त, मैले पहिलाको इन्टरभ्युजहरूमा भन्न खोजेको कुरा बुझ्नुभयो नि त, महसुस गर्नुभयो। म हाम्रो त्यो मैले बारम्बार भनेर आइरहेको छु होइन, त्यो हामी छौँको तल लेखेको छ कि हेर्नै पर्ने, बुझ्नै पर्ने, महसुस गर्नै पर्छ होइन। अब त्यो कथा हजुरले हेरेर बुझ्नुभयो, महसुस गर्नुभयो, त्यही नै हो हामी छौँको सक्सेस।
हजुर जस्तो सबैले महसुस गरिदियोस्, हाम्रो यही हो चाहना।
यही हो चाहना, सबैले महसुस गरेर भिक्टिमलाई हामी पनि छौँ भनेर अगाडि आएर हेल्प गर्नुहुन्छ भने हामी छौँलाई हामी सक्सेस मान्छौँ।
अभियसली पक्कै पनि मैले मात्र होइन, अब यहाँ बस्ने सबैले रिलेट गर्नुभयो आज, दर्शकहरूले झन् पक्कै गरि नै हाल्नुहुन्छ। र यो सक्सेस भएपछि तपाईँको यसको सिजन 2 पनि आउने कुरा छ होइन। अब आजबाट चाहिँ सिजन 2 पनि अब ल्याउनुपर्छ भन्ने चाहिँ कतिको हिम्मत बढेको छ?
अब आज अब हजुरहरूको रेस्पोन्स हेर्दा त अब एकदमै हिम्मत चाहिँ मिलेको छ, बट अब अडियन्सले हेर्न बाँकी नै छ। जति कुरा हामीलाई मनपर्छ अडियन्सलाई नमन परिदिन सक्छ होइन। अनि यो भनेको कस्तो क्रिटिकल केस हो भने सानो केही मिस्टेक भयो भने ब्याकल्यास धेरै आउँछ होइन। सो त्यसको पनि हामीले ख्याल राख्नुपर्छ। सो पहिला अडियन्सले हेरौँ, 6 महिना बुझौँ, अनि त्यसपछि will plan.
जस्तो त्यहाँ अघि जुन भिक्टिम हुनुहुन्थ्यो उहाँ सुस्मिताजी, उहाँले त्यहाँ रक्षा नेपालको हाम्रो म्यामले भन्नुभएको थियो कि उहाँ आफै खेल्न तयार हुनुहुन्थ्यो, त्यो हिम्मतलाई चाहिँ मान्नुपर्छ होइन त्यो भन्नु।
हजुर हजुर, त्यो हिम्मतलाई त उहाँले चाहिँ आफै खेल्ने, अनुहार लुकाउनेमा पनि उहाँले चाहिँ किन लुकाउने, मैले के चाहिँ नराम्रो गरेको छु र, मलाई बेचेको हो, मैले यस्तो गरेको हो, मैले मेरो छोरीहरूको लागि म बेचिएको, मैले रङ कुरै गरेको छैन भन्नुभएको थियो। बट रक्षा नेपालको म्यामले चाहिँ एकदमै रिजनेबल कुरा भन्नुभयो क्या। उहाँले के भन्नुभयो भने तिमीलाई फरक नपर्ला, तिमी ब्रेभ छौ, तिमी स्ट्रङ छौ, तर तिम्रो बच्चाहरू त स्कुलमा छन्, फेरि स्कुलमा सानो सानो कुरा ठुलो भइदिन्छ होइन। जस्तै कि हामीले भनेको जस्तो उसको नाम हाम्रो उसको सुस्मिता पोडे हो, तर उसको रिप्रेजेन्टेटिभ अरू उसको रियल नाम अरू पनि हुनसक्छ होइन। I don't know, मलाई के छ थाहा छैन, अरू उसले आफ्नो बच्चाहरूलाई अरू नाम बनाउन हुनसक्छ, त्यो चाहिँ त्यो बारेमा मलाई राम्ररी थाहा छैन। बट भन्न खोजेको चाहिँ उसको छोरा कोही बच्चाले, एउटा बच्चाले तेरो मम्मी त यस्तो गरेर हिँडेको रहेछ भनेर त्यो एउटा भयो भने उसको बच्चाहरूलाई एफेक्ट पर्नेको कारण चाहिँ हामीले अनुहार ब्लर गरेको। बट यदि उसलाई रहर नै छ भने मेबी फ्युचर प्रोजेक्टमा लाइक नाम चेन्ज गराएर जस बच्चाहरूले लाइक हुन्छ नि एप्रिसिएट गर्ने तरिकाले गर्न सकिन्छ।
जस्तो ओके तपाईँहरूको अब जोडीको पनि चर्चा छ हुन त, पहिला पनि भइरहेको थियो, अस्ति गीत आएपछि झनै भएको थियो होइन, र अहिले पनि भइरहेको छ। अब यो जोडीलाई चाहिँ हामीले यो बाहेक अब अरूमा तपाईँहरूको त फ्यामिली पुरै फिल्म लाइनमा छ होइन, फिल्मतिर वा के भन्छ शोभित बस्नेत या जयकिशन बस्नेत, तपाईँहरूको फ्यामिली फिल्म बनाउने सोच बनाउनु भएको छ कि छैन यो जोडीलाई?
हजुर होइन, म हामीलाई रेकमेन्ड चाहिँ मलाई जहिले भन्नुहुन्छ तिमीहरूको जोडी एकदम राम्रो देख्छ, तिमीहरूको फ्रेस पनि छ होइन, इन्डस्ट्रीलाई नयाँ फेस पनि चाहिएको छ, आऊ भनेर हुनुहुन्छ। बट म चाहिँ पर्सनली रेडी छैन। सो चाहिँ अब
होइन, it's about working on yourself होइन, काम गर्दै जाउँ। हामी सबको फर्स्ट प्रोजेक्ट हो, कति कुरा त मैले यहाँ सिकिरहेको छु होइन। अब it's a movie भनेको कुरा it's a very big thing, कति कुराहरू सिकिन्छ, बिस्तारै गर्दै गइन्छ। अनि होइन गर्दै गर्दैन हामी भन्न खोजेको पनि होइन, मेबी फ्युचरमा कहिले न कहिले बेटर अपर्च्युनिटिज आयो होइन, हामी यो कन्फिडेन्स छौँ गर्न सकिन्छ जस्तो लाग्छ भने why not.
तपाईँलाई अब अस्ति धेरै तपाईँको त फ्यानहरू पनि हुनुहुन्छ होइन, तपाईँहरूको दुवैजनाको कतिले त अब यो जोडीको चर्चा गर्नुभएको छ, तपाईँहरूलाई फिल्ममा पनि हेर्न पाइयोस् भन्ने पनि छ कतिको होइन।
त्यो सबै सुनिरहँदाखेरि र आज पर्दामा यो हेरिसकेर यो प्रतिक्रिया पाइसकेपछि अब चाहिँ हिरो बन्नुपर्छ भन्ने सोच चाहिँ छ।
होइन, म हिरो बन्छु भनेर चाहिँ नेपाल आएको चाहिँ होइन यसपालि होइन। कस्तो छ भन्दाखेरि एउटा सोसल वर्कै गरौँ न, let's contribute back to our country Nepal भनेर अस्ट्रेलियाबाट आएको र हामी छौँको प्रोजेक्ट गरिरहेको हो। एक्टर बन्ने रहर हुँदैन भएको पनि होइन, कुनै दिन अपर्च्युनिटी आउँछ भने यस अफकोर्स भएन।
कि तपाईँलाई फिल्म खेल्न भन्दा यस्तै सोसियल कामहरू गर्नमा बढी रुचि छ कि बरु यस्तै यस्तै गरौँ, फिल्मतिर इन्ट्रेस्ट छैन भन्ने छ?
अहिलेको लागि त्यही हो हजुर, अहिलेको लागि चाहिँ यस्तो गरौँ, मान्छेहरूलाई हेल्प गरौँ होइन। कस्तो छ भन्दाखेरि सबैले भन्छ क्या, नेपाल कस्तो खत्तम भइसकेको छ, कसैले अगाडि बढ्दैन होइन, सबैले त्यस्तो भन्यो भने कसले चाहिँ गर्ने ल भनेर हामीले फर्स्ट कदम लिएर हामी छोडेर आएको।
आर्यनको चाहिँ अस्ति टी सर्ट बेच्दाखेरि एकजनासँग अलमोस्ट डिस्कसै परेको थियो क्या। उसले आएर चाहिँ के भन्दै हुनुहुन्थ्यो भने उहाँले आएर चाहिँ ए नेपालको कपडा कामै छैन, हामीले नेपालमा बनाएको टी सर्ट होइन, नेपाललाई माया गर्छु भनेर के गर्नु, नेपालको कपडै राम्रो छैन, नेपालको यो नै राम्रो छैन गर्दै थियो आर्यन जङ्गेर।
त्यस्तो जग्गा नि होइन, मलाई चित्त नबुझेको अब कुराहरू, कतिपय कुराहरू अब यस्तो नेपाली प्रोडक्ट होइन, नेपाली प्रोडक्टलाई हामी बाटोमा झरेर सेल गरेर आएको छ अनि फर अ गुड कज थियो क्या। हामीले एउटा रेप भिक्टिमलाई हेल्प गर्नको लागि जति पनि उठ्छ उहाँलाई गइरहेको थियो सबै कुराहरू होइन। अब ल ठिक छ, कपडै नराम्रो भयो अरे, नियत त नराम्रो थिएन नि होइन। अब कुरा चित्त बुझ्नु भएन कि त्यहाँ, त्यही हो।
जस्तो अब हामी अन्तिम अन्तिममा छौँ होइन, अब यो भिक्टिमहरू जति पनि हुनुहुन्छ तपाईँहरू त यसमा काम नै गर्नुभएको छ होइन, अब के भन्न चाहनुहुन्छ अरू भिक्टिमहरूलाई? अब यस्ता धेरै छन्, तपाईँले अहिले भन्नुभएको छ उहाँहरूलाई भेट्न जाँदा पनि त्यहाँ पनि 50-100 जना हुनुहुन्थ्यो, यस्ता त देशैभर त झन् कति धेरै छन्, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर हजुर, उहाँहरूलाई म भन्छु अघि नै हाम्रो हामी छौँमा त्यो सुस्मिताले भनेको जस्तै हेल्प खोज्यो भने पाइन्छ। तपाईँहरूलाई ढिलो चाँडो हामीले भेटाउनेछौँ, हामी आउनेछौँ, हामी सहयोग गर्नेछौँ। अनि हाम्रो अडियन्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने 7जनामा एकजनालाई सहयोग गरिदिनु होला, सानो ठुलो जे गरिदिनु होला, एकजनालाई चाहिँ सहयोग गरिदिनु होला भन्छु म चाहिँ।
यस एक्ज्याक्टली होइन। अब जतिजना पनि हुनुहुन्छ हामी पनि उहाँहरूको ढोकासम्म आएर सहयोग गर्दै हुन्छ जस्तो लागिरह होला कतिपयलाई होइन। त्यसको लागि टाइम आउँछ, one thing at a time होइन। लास्टमा चाहिँ हामीले अडियन्सलाई उसले भने जस्तो त्यही भन्न चाहन्छु, 7वटा एपिसोड आउँछ, जुन एपिसोड मनपर्छ, जसको स्टोरीले हार्ट टच हुन्छ सहयोग गरिदिनु होला, अगाडि बढिदिनु होला होइन। अन्त्यमा चाहिँ यही भन्न चाहन्छु कि हामी जसको ढोकामा पुग्छौँ उहाँहरूलाई हामीले यही नै भन्ने गरेको छ कि चिन्ता नगर्नुहोस्, पिर नगर्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न, हामी छौँ।
तपाईँ एक्लो हुनुहुन्न, हामी छौँ।
ओके हस्, अब हामी फेरि अब अरू अरू एपिसोड आइसकेपछि अझै त्यसपछि फेरि कुराकानी गर्नेछौँ।
हस्,
र समय दिनुभयो, धन्यवाद छ।
thank you, धन्यवाद।
धेरै धन्यवाद।